साथीहरू, कन्टेन्ट भनेको कुरो बाइकको मालिक नि ऊ त कालो लाउने हो पऱ्यो। Hello everyone, namaste, welcome back to my channel again. This is me Monika Gautam. अनि ऊ चाहिँ छोरी सुरक्षा पोखरेल, ऊ चाहिँ हाम्रो छोरो के अरे सबल पोखरेल। अनि चाहिँ साथीहरू, आजको दिनको सुरुवातमै तरकारी काट्दै काट्दै भिडियोको स्टार्ट गरौँ भनेर होइन साथीहरू, धेरै दिनपछि सिटी लागेर सुन्दैन। कति दिनपछि भने शनिबारदेखिको आज बिहिबार पछि, शनिबार बनाएको थियो, त्यसपछि बिहिबार आज छुट्टीको दिन साथीहरू। आज के भन्दा त
मेरो छुट्टीको दिन।
सुरक्षाको छुट्टी मिलेको छ। आज के हो भन्दा त बुद्ध जयन्ती, अनि त्यही भएर बुद्ध पूर्णिमा के हो, बुद्ध जयन्ती हो, त्यही होला।
कति पिलो छ।
अनि त्यही भएर आज छुट्टी साथीहरू।
मामु, कति पिलो छ।
अनि आज चाहिँ अब घरमा बस्ने दिन, अनि साथसाथै मेरो ब्लग बनाउने दिन साथीहरू।
मामु, कति पिलो छ।
अरू दिन त अब भ्याइँदैन, बनाउनु हो भने त भ्याइथो पनि होला साथीहरू।
हेर्नु न, कति पिलो छ।
अब बिहान उठ्ने, खाना बनाउने अनि दोकान जाने हुन्छ, अनि त्यही भएर नबनाएको साथीहरू। कन्टेन्ट भन्ने कुरो चाहिँ के हो साथीहरू?
हाल्नु न।
कन्टेन्ट भने
म चाहिँ खाँदिनँ, म चाहिँ हाल्छु होला।
यो खाने कि नखाने? ऊ धेर भइसक्यो, बिहान बिहान यस्तो जान्छ यिनीहरूलाई। अनि यो कन्टेन्ट भनेको चाहिँ के रहेछ हौ साथीहरू? कन्टेन्ट दिनुपर्छ अरे नि त भिडियोमा।
नरिवल।
यो नरिवल हो?
अँ।
राम्रो, कसले किनिदिएको अरे?
बाबाले।
कसको बाबाले?
मेरो।
अनि त्यही भएर चाहिँ अब के बनाउने त भिडियो भन्दा यही हो। अब दिनभरि के के गरिन्छ त्यही त देखाउने हो। उहाँ सिटी के को लाग्दैछ भन्दा त साथीहरू मटरको, चना मटरको, त्यसपछि यो चाहिँ करेला। अनि आजमा स्पेसलीमा फुल फर्सीको फुल तरुवा बनाउने हो साथीहरू, कसरी बनाउने हो हेर्नु होला अरे क्या। अब यसलाई चाहिँ म केलाउनु पर्यो तरुवा बनाउनेलाई।
यति पुगेपछि खाइदिनु। र फुल लिएर आउनु।
अनि तेरो घरबाट पनि ल्याएको जा त भाइ, अर्को पनि प्लेट ल्याउ उहाँ छ। यसलाई यसरी तासेर अनि यसको तरुवा बनाउनुपर्छ साथीहरू। मलाई देऊ न अलिकति त, देऊ न, पिल्ली त खान्छु। माग्दा पनि, खाना माग्दा पनि दिन्न हौ यो त। ए मिठो रहेछ होला न,
पनि मिठो भयो।
तिमी नखाऊ, तिमी नखाऊ छोरी, मिठो रहेन रहेछ, म खान्छु, देऊ। आयो,
मिठो भयो मलाई।
तिमीलाई पनि मिठो भयो। अनि आज यसलाई चाहिँ म बेसनमा, सिटी लागेर भएन, बेसनमा बनाउने होइन साथीहरू।
मलाई के को भएको?
यसलाई चाहिँ आज म मुसुरीको दालमा पिसेर, मुसुरीको दाल भिजाइदिएको छु पिसेर, अनि यो बनाउने हो। मुसुरीको दालमा पनि मिठो हुन्छ अरे भन्ने।
मिठो।
बिग्रेको रहेछ साथीहरू, कति चाहिँ बिग्रेकोलाई साइड लाऊ, राम्रोलाई पखालेर बनाऊ। ओके, यहाँ चाहिँ अब फर्सीको फुल पखालेर रेडी। यहाँ चाहिँ मुसुरीको दाल, लसुन, अदुवा अनि खोर्सानी। अब यसलाई चाहिँ सिलौटामा लस लस पिस्ने हो साथीहरू। यो फर्सीको फुललाई चाहिँ होइन, यिनीहरूलाई चाहिँ पिस्ने, अनि त्यसपछि यसमा मोलमाल पारेर तार्ने हो। यो मटर, चना मटर पनि पाएको जस्तो छ। अब यहाँनिर पहिले अचारको लागि छोप पिस्नुपर्छ। यो मैले धोई पखाली गरेर आलस राखिरहेको छु, यसलाई पिस्ने हो। अब पहिले चाहिँ आलस भुट्दैछु साथीहरू। अनि तपाईँहरूलाई कस्तो चटचट हुन्छ नि साथीहरू, यो कति छिटो फेरि डढिहाल्छ। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ साथीहरू, यो आलसले कहिले, आलसहरू केही भुट्दाखेरि कहिले पनि एक घान मात्र नभुट्नु अरे नि। तपाईँहरूलाई थाहा छ कि छैन? मलाई पनि बिहे गरेर आएपछि थाहा भएको साथीहरू, पहिले चाहिँ थाहा थिएन। अनि बिहे गरेर आएपछि चाहिँ पछि पछि यहाँ दिदीहरूले सासामाहरूले भनेर अनि थाहा पाएको, कहिले पनि एक घान मात्र भुट्नु हुँदैन अरे। अब यो एक घान भुट्छु पहिले, अनि अर्को घान फेरि भुट्छु। उछिटेर हेर्नु न, कस्तो चटचट उछिटिन्छ। यहाँ पहिलो गान साथीहरू, यहाँ दोस्रो गान पनि भुट्यो। अब यसलाई पिस्नुपर्छ तत्ततै, किनकि यो केमा पिस्नुपर्छ भन्दा त मिक्सचर बिग्रेको छ, त्यही भएर लोहोरोमा सेलायो भने त पिसिँदैन, लोहोरो भनेको सिलौटोमा। अब यसरी पिस्नु पर्ने हुन्छ साथीहरू।
यहाँ चाहिँ मैले त्यो फर्सीको फुल तार्नको लागि दाल अनि खोर्सानी अनि त्यसपछि अदुवा, लसुन, नुन हालेर मजाले पिस्दैछु है साथीहरू।
मिक्सरमा जस्तो राम्रो त हुँदैन, त्यही पनि मिक्सरमा भए मसिनो हुन्छ होला, यसमा अलिअलि दानै रहन्छ। अब म पिस्छु।
तेल तातेर रेडी भयो साथीहरू। अब यसलाई यसमा ब्याटरमा यसरी चोब्ने। कस्तो हुन्छ है, पातलो भयो कि क्या हो? यसरी चोब्ने अनि यसरी रेडी भयो। कस्तो हुन्छ? रेडी स्विट। तर अलिक थोरै यो ब्याटर चाहिँ अलिक पातलो भयो जस्तो लाग्यो, थोरै बाक्लो हुनुपर्थ्यो होला। यो चाहिँ रहेको छ आजको मेरो लन्चहरू। क्या चना मटरको तरकारी, के अरे सिन्कीको अचार, त्यो पुराको, अनि यो आलु मटरको अचार, यो अनि त्यतिको लागि तरकारी, दही भात। गुड। अब खाने साथीहरू, कताबाट खाने? पहिलो घाँस तपाईँहरूलाई पर्मिसन लिँदै मैले खाएँ साथीहरू। साथीहरू बिहानदेखि मेहनत गरेर बनाएपछि त मिठो त हुनै पर्यो, मिठो पनि रहेछ। यो झन् खतरा भयो, कुरुङ कुरुङ छ। तपाईँहरू पनि ट्राई गर्नुहोला है साथीहरू, मिठो हुँदो रहेछ। हामीले बेसनमा चाहिँ खाइरहेको थियौँ, यो मुसुरीको दालमा पनि सही हुँदो रहेछ साथीहरू, बेसनै नचाहिने। ए साथीहरू मेरो हो यो,
गाडीमा चढ्ने।
म जानु पर्यो भुम भुममा चढेर भुम।
तपाईँ जानु।
ऊ बाबा आउनुहुन्छ, बाबा अब कहाँ जाने अरे भन्दा बाइक पास गर्न जाने अरे। इटली हो, अस्ति पैसा चाहिँ दिइसकेको, पास गर्न बाँकी छ साथीहरू, त्यही भएर आज जाने अरे। तिमी लाउने? उहाँ जाउँ न, म फोटो भिडियो बनाइदिँदैछु। ल बाइकको मालिक नि, हिरो नि नम्बर 1। मेरो पोखरेल is coming. ए
बाबा म पनि जाने। म पनि जाने।
बाबा सरसँग जाने हो नि त।
म सरसँग जाने क्या, खाइहाल्छु।
बाई बाई, मोमो ल्याइदिनु बाबुलाई।
सरसँग जाने, सर हुनुहुन्छ चोकमा।
सरले कुट्नुहुन्छ नि फेरि। लु साथीहरू, बाबासँग जानु नपाएर छोरीको विशाल रुवाबासी सुरु भयो। अब हामी कहाँ जाने भन न, सुन न यहाँ, हामी अलिअलि मेकअप गर्ने अनि चोक जाने। चोकमा आज केपी बा आउँदै हुनुहुन्छ अरे साथीहरू। केपी बा, केपी बा हेर्न जान्नु? ए तिमी घरमै बस, म जान्छु ल। ओके। मैले अस्ति नै कुम्भ मेलामा पनि केपी बासँग फोटो खिच्न पाइनँ साथीहरू, देख्न पाइनँ भने। आज पनि केपी बा आउँदै हुन्छ भनेकाले तपाईँहरूले म चाहिँ एमाले पार्टीमा हो कि क्या हो भनेर सोच्नु होला, त्यस्तो चाहिँ होइन साथीहरू। म कुनै पार्टीमा, हामी कुनै पार्टीमा आबद्ध छैनौँ, तै पनि आउनुभएको बेला हेरौँ न भन्ने उहाँको फेरि भाषण चाहिँ ओभर सही लाग्छ क्या मलाई। उहाँले दिने भाषणहरू कमेडी गर्नुहुन्छ नि त धेरै, त्यही भएर साथीहरू आज आउने अरे भन्ने त्यहाँ सुनेको थिएँ, जानु पर्यो हो कि होइन रहेछ। आउनुभएको रहेछ भने तपाईँहरूलाई पनि देखाउँछु। राम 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 साथीहरू, रिस त खतरा छ त यिनको चाहिँ। साथीहरू हामी केपी बालाई हेर्न किनेका। ए यस्तो कार्यक्रम चल्दैछ यहाँ, आउनु चाहिँ भएको छैन अरे। 11 बजी आउँछु भनेर नेताले यस्तो ढिलो गरेपछि होइन, अरूले के छिटो गर्छन् त?
त्यही त।
के यसको योबाट चाहिँ के शिक्षा दिन खोज्नु भएको होला नेताज्यूले? 11 बजे भनेर 12-1 बजीसम्म नआएर के शिक्षा दिन खोज्नु भएको होला? हामी चाहिँ के हेरेर गएका होला भने। यहाँ चाहिँ पूजा गर्नुपर्ने अरे केपी बाबाले। हेर्ने मान्छेको भिड, उहाँको सुरक्षाको लागि सुरक्षाकर्मीहरू।
क्यामेरा स्यामेरा लिएर मान्छेहरू त भयो।
पूजामा को छ?
केपी बा आउनुहुन्छ अरे पूजा गर्न हौ। केपी बा आउने अरे पूजा गर्नलाई। के यहाँ पूजा गर्न उहाँहरू कसलाई हेर्न आएको अरे? यहाँ आऊ त, ओर आऊ त। तिमी कसलाई हेर्न आएकी? केपी बालाई हेर्न आएकी हो? केपी बालाई हेर्ने भिड साथीहरू हेर्नुहोस्। खेले भने छैन।
ठुलो अतिथि पनि
यहाँ पूजा गर्ने ठाउँ भिड हेर्नु भिड। अनि
मोबाइल त झिपारेन र फोटो चाहिँ एउटा खिचिहाल्नु।
लु खतरा स्वागतको कार्यक्रम चल्दैछ साथीहरू। झन्डा भएको गाडीमा होला। यही गाडीमा आउनु भएको होला केपी बा हजुर। ओ उहाँ पर हामी जानुभयो र? हामी त अलमलमा पऱ्यौँ, जानुभयो कि आउनु भएकै छैन कि?
केही थाहा छैन उहाँको बारेको।
भिड भएर जानुभयो कि आउनु भएको छैन केही थाहा छैन साथीहरू। कस्तो भिड छ यहाँ, हामीलाई ठेल्छन् कि भन्ने चाहिँ पिर छ यहाँ। छोरी र मलाई ठेलेर उपर पुऱ्याइदियो भन्दा फेरि
यसको चाहिँ अलिकति शीतल हुने रहेछ।
चप्पल धर। ए इन्द्र उभा दिँदैन चप्पल। यस्तै बेलामा चाहिँ यस्तो लगाइदिनु त त्यो।
ल्याउँदैछ हो, ल्याउँदैछ। यो हुन्छ होला त यस्तो। बाला सुताएछन् कि क्या हो? झन् उल्टो पारेर लगायो कि क्या हो? बाको टाउकै देखिएन त नि।
खोइ बाको टाउको
च्यास्स देखियो है।
जाउँ जाउँ ल जाउँ। भयो जानु। अलि अलि देखेँ है बाला। यी हुनुहुन्छ हौ। यत्रो बेर हेर्न बसेको साथीहरू खोइ अनुहार के टाउको पनि मजाले देखेन, टोपी पनि देखेर मजाले खै देखिँदैनन्। गर्मीमा त भन्नु छोरी, गर्मी भयो। ए यसरी चाहिँ सुरक्षाकर्मी खटाउनु पर्ने हुन्छ है साथीहरू। केपीमा ठ्याक्कै आइपुग्नु भयो भनेर होला, घाम पनि मधुरो मधुरो भइरहेछ अहिले चाहिँ, उहाँलाई गर्मी हुन्छ भनेर होला। खै मम्मी फोटो खिच्न? हामीले अब यहाँबाट देख्ने उहाँ देख्छौँ कि उहाँ झन् उस्तै छ। छोरीलाई गर्मी भइसक्यो।
यहाँबाट पनि देखिएन भने हामी यति हतियार हाल्नेवाला पनि छैनौँ।
अब यहाँबाट हामी हेर्ने, यहाँबाट देखेन भने हामी घर जाने होइन छोरी, अनि सुत्ने भन्नु त जाओस्।
हो त नि, हामीले यहाँ भिड लगाइदिए, यहाँ स्वागत गरिदिए, अरूको
तिम्रो साथी हो?
यत्रो घाम गर्मी सहेर आएको त।
ए सुरक्षाको साथीहरू। खोइ कहाँ राख्नुभयो खोइ?
मैले त देखेकै छुइनँ।
विधिवत रूपमा शिलान्यास गरी प्रमुख अतिथिज्यू, विशिष्ट
ऊ त कालो लाउने
ए लग्ने गरेको कालो टोपी लगाएको
अतिथिज्यू लगायतका महानुभावहरूको उपस्थिति भइसकेको म यहाँलाई जानकारी गराउँदै आजको हाम्रो यस शिलान्यास कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन
केपी बा देख्नुभयो साथीहरू?
देखिँदैन।
शीर्षस्थ नेता, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता माननीय श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्यता ग्रहणका लागि प्रमुख अतिथिज्यूकी धर्मपत्नी श्री राधिका शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण।
लागि हामी आइरहेको थियौँ। लु यति काम सकिहाल्छ होइन, यत्र घाममा 2 घन्टादेखिको राम्रो राम्रो पसिनै पसिना।
यी सबै मयुम भन्ने सबै ती नेता बनिएकाहरू त देखिनुहोस् त्यहाँ अगाडि अगाडि परेका।
त्यो के आफू नै ठुलो जस्तो
हामी जस्ता झ्याउलाई त्यहाँ छेउ पर्न दिन्छ।
पालै पाइँदैन हामीले त हेर्ने। अलो हेलो भन्नुभएको पऱ्यो ल, अलो।
अँ।
हामीले केपी बाला हेरेर पनि आयौँ, सुरक्षालाई आएर ओट्स पापा पनि खाइसक्नुभयो। अब हामी सुत्छौँ। अनि अहिले बाबाले हामीलाई के ल्याइदिनुहुन्छ?
मामा चामल।
आयो कहाँ जानुभएको छ अरे बाबा? आउ त आउन यहाँ सुत न, साथीहरूलाई भनौँ न।
मामा चामल किन?
बाबा कहाँ जानुभएको छ अरे? सुरक्षा,
मामा चामल किन?
सुरक्षाले केपी बाला हेऱ्यौ? कस्तो हुनुहुँदो रहेछ?
पुदो नहालेर पुदो गयो।
पुदो गरेर सुरक्षाले त के देख्छ साथीहरू, झन् गेटमै बसेको राम्रोसँग देखिन्छ होला भनेर के को देख्नु, टोपी अलिकति हो कि देखेन भए। अनि उहाँ गएर हात हल्लाएपछि अलिअलि देखियो साथीहरू। जहाँ मान्छे त्यति धेरै त थियो हुनु त थियो सुरुमा त राम्रो, पछि त कति धेरै मान्छे आउनुभयो काममा।
हेलो भन्नुभयो, हेलो जय
म त जय त्यो पूजा गर्ने ठाउँमा त केही नै देखेन, झाकेर सबै त्यो छोरा मान्छेहरू यता डङ्गा डङ्गा।
जय।
म एक्लै भएको भए त छिरीहरू पनि गर्थेँ होला, तर अब के अरे गर्थेँ भनेर फोटोहरू भिडियोहरू खिच्थेँ होला, तर सुरक्षा थियो नि त। अनि अब ठेलेर लडाइदियो भने त फेरि होइन, त्यही भएर अलिक पछि पछि नै भएका हामीहरू होइन साथीहरू। अब सुरक्षा सुत्छ कि होइन, अब सुरक्षा सुतेर उठेपछि बाबा आउनुहुन्छ मोमो चामल लिएर नि। Okay
Okay, good morning.
okay, good morning. तर निन्द्रा हुन्छ नि त। सुरक्षा सुत्यो अनि यहाँ मोमो चाउमिन पनि आयो साथीहरू। अब सुरक्षालाई राखिदिनु पर्यो। कतिवटा? यहाँ चाहिँ म चाउमिन खाँदैछु है साथीहरू। यो चाहिँ मैले भोइस ओभर गरेँ ल, किनकि त्यहाँनिर बोल्नै बिर्सेछु खानेको सुरुमा।
तिनवटा मोमो राखिदिनु पऱ्यो अनि चाउमिन राखिदिनु
अनि एकदमै धेरै मिठो त्यो चाउमिन चाहिँ। यो चाहिँ इटहरीको हो नि त, चिकन मोमो। मिरज पोखरेल मोमो खाँदै हुनुहुन्छ, chicken momo, chicken chowmein, chicken momo. विश्व मोमो खानुभयो, मलाई पनि खाएँ। म तिनवटा मात्र पर्छ साथीहरू भन्दैछु। अनि यो इटहरीबाट ल्याएको, त्यो सेन्टर प्लाजाको मुनि छ नि हो, त्यहाँबाट ल्याएको। यस्तो दामी, त्यहाँको त बास्नै मिठो हुन्छ क्या साथीहरू, त्यही भन्दैछु म तपाईँहरूलाई। इटहरीको मोमो एकदमै मिठो। इटहरीको मोमो जहिले दामी हुन्छ साथीहरू। सुरक्षा उठेर मोमो चाउमिन खाँदैछिन्। मोमो सेलाएको थियो, मैले तातो तातो बनाइदिएको छु होइन। कस्तो छ सुरक्षा?
मिठो।
कसले ल्याइदिएको? खोइ घाँटीमा के राख, कहाँ कहाँ।
बाबा।
गर्मी धेर भएर साथीहरू यसरी पङ्खा ल्याएर भान्सामा काम गर्नु परेको छ। अनि यो साग छ, उहाँ बढी पाक्दैछ। यो साग चाहिँ अरू जे तरकारी भए पनि साथीहरू साग चाहिँ खानुपर्छ है, दिनै पछि खानुपर्छ, किनकि हरियो परियो हो, राम्रो गर्छ, त्यही भएर यस्तो गर्नु छ नि। भयो शीतल भयो पङ्खा ल्याएपछि। साथीहरू केपी बालाई भेट्न गएको, भेट्न त के राम्रोसँग देख्न पनि पाइएन अरे क्या, त्यस्तो भिडमा केटाकेटी लिएर गर्मीमा, त्यही पनि आँट गरेर म जान चाहिँ गएँ, तर मजाले देख्न पाइएन, त्यही पनि केही मतलब छैन साथीहरू। अनि आज चाहिँ सबैजना सुतिसक्नुभयो, आयो खाना पनि खाइसक्यो होइन। अनि मलाई पनि निन्द्रा लाग्यो, म पनि सुत्छु। अनि त्यसमा के गर्नुपर्छ त, भिडियोको एन्ड गर्नुपर्छ नि त, त्यही भएर साथीहरू होइन, यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ मलाई ओभर निन्द्रा लागिसकेको छ, अनि त्यसपछि do not forget like, share and subscribe साथीहरू। Okay bye, stay tune.